धन्यवाद सञ्चालकज्यू। सभापतिलाई नमन छ, सभालाई नमन छ। आज धेरै महत्त्वपूर्ण कार्यक्रम छ, समय पनि कम छ। यद्यपि ज्योतिषको विद्यार्थी र ज्योतिषमा धेरै झन्डै 15 वर्षदेखि नियमित अभ्यास गरेको एउटा अभ्यासकर्ताको अर्थात् सामान्य ज्योतिषको हिसाबले मैले मेरा केही अनुभव र केही चुनौतीहरू छोटोमा संक्षिप्तमा राख्न गइरहेको छु। यहाँहरूले अत्यन्तै ध्यानपूर्वक सुन्नुहोला, सम्भवतः यो सबैको लागि उपयोगी हुन सक्छ। मलाई के लाग्छ भने हेर्नुहोस्, अघि आदरणीय भरत मणिजीले भन्नुभयो, कहिलेकाहीँ हामीले गुरुहरूले जे सिकाउनु भयो अथवा किताबमा धेरै थोरै जे पढियो त्यो कुरा व्यवहारिक जीवनमा मेल नखाँदाखेरि कता कता मन बहकिन्छ। म भूगोल बस्छु, यहाँहरू धेरैले चिन्नुहुन्छ, धेरैले चिनाइहरू छु। सँगसँगै आजकल के लाग्छ भने यो पेसा प्रति मेरो श्रद्धा छ, मेरो हजुरबाले बुवाले गर्नुभएको, मेरो पुर्खौँदेखि चलिआएको पेसा हो। बिचमा पहिला ज्योतिष, फेरि बिचमा अङ्ग्रेजी, फेरि संस्कृत ज्योतिषतिरै लागेँ र यहाँहरूकै आशीर्वादले मायाले यो काम गरिरहेको छु। यथार्थ कुरा के छ भने हामी काम गर्दै जाँदा कहिलेकाहीँ हामीले ती हाम्रा सेवाग्राहीले सोधेका प्रश्नहरूको उत्तर दिन सक्ने अवस्थामा छैनौँ। यहाँ गुरुहरूले धेरै खालका हामीलाई ज्ञान, सिद्धान्त, दर्शन, योगको बारेमा जानकारी गराउनु भयो। तर आज मान्छेले सबैभन्दा बढी सोध्न आउने प्रश्न भनेको हामीलाई, म विदेश जान्छु कि जान्न, कुन देश जाउँ, विद्यार्थी भिजामा जाउँ कि वर्किङ भिजामा जाउँ कि डिपेन्डेन्टमा जाउँ कि, यो प्रश्न सोध्न सबैभन्दा बढी हामी कहाँ हुन्छ। त्यसको बारेमा हाम्रा ऋषिमुनिहरूले, हाम्रा ग्रन्थकारहरूले लेखेका पुस्तक खोज्यो भने पर्याप्त उत्तर कहीँ पनि छैन। यथार्थ कुरा गर्नुपर्छ। हो, त्यतिखेर ऋषिमुनिहरूले विदेशको परिकल्पना, विदेशको चर्चा, अहिलेको जस्तो अवस्था उहाँहरूले अनुमान गर्ने कुरा पनि थिएन, किनभने त्यो बेलाको ज्योतिष साह्रै समय सान्दर्भिक थियो। तर आज हजारौँ वर्ष अगाडि बनेका ज्योतिषका ग्रन्थहरूले अहिलेको वर्तमान अवस्थालाई, वर्तमान समस्यालाई, वर्तमान चुनौतीलाई समेट्न नसकेको अनुभव तपाईँ हामीसँग छर्लङ्ग छ। हामी ज्योतिषका सिद्धान्त बनाउन सक्ने ऋषि पनि होइनौँ, हामी अत्यन्त विद्वान सिद्धान्तकार पनि होइनौँ, तर वास्तवमै हामीले अब गहिरो अध्ययन, गहिरो अनुसन्धान गर्नु जरुरी छ। आज एउटा विद्यार्थीले मलाई आएर सोध्छ, मैले कुन देश प्रोसेस गरौँ भन्छ। होला मैले राशि अनुसार उसलाई ल ठिक छ, कुम्भ राशि छ, तेरो कुण्डलीमा शनि पनि बलियो छ, तेरो लग्न पनि यो छ, तैँले पश्चिम देश गर भनौँ उदाहरणको लागि। उसले मलाई सोध्छ स्विजरल्यान्ड गरौँ कि स्विडेन गरौँ भन्छ, दुइटैको नाम ससबाट आउँछ, मैले कसरी भन्ने? यस्ता कैयौँ चुनौतीहरू अहिले हामीसँग छन्। सँगसँगै पछिल्लो समय के भएको छ भने हामीलाई काम गर्दै जाँदाखेरि हामीले भनेका धेरै कुराहरू मेल खान पनि छोडेका छन्। बच्चा नहुने योग छ, उसले आइभिएफ गरेर बच्चा पाएको छ, अन्डा ट्रान्सफर गरौँ कि नगरौँ भनेर सोध्छ, आइयुआई गरौँ कि नगरौँ भनेर सोध्छ। त्यो सबै कुराको उत्तर हाम्रा ज्योतिषका किताबमा हुने कुरा भएन, यो स्वाभाविक कुरा हो। तर हामीले अब डाक्टर पढेका ज्योतिषहरूको, अनि डाक्टर पढेका व्यक्तिहरूको, पाइलट पढेका व्यक्तिहरूको, ज्योतिष पढेका व्यक्तिहरूको, इन्जिनियर पढेका व्यक्तिहरूको कुण्डली सङ्कलन गरेर व्यापक अध्ययन गर्न जरुरी छ, अनुसन्धान गर्न जरुरी छ। अहिले कति धेरै विषय आए हेर्नुहोस् त, त्यो इन्जिनियरिङभित्र पनि कति इन्जिनियरिङ आए, डाक्टरभित्र पनि कति प्रकारका डाक्टर आइसके अहिले, र पेसा पनि कति थरीका पेसाहरू आए। ती सबैको प्रश्न र हामीले दिने उत्तर कतै पनि मेल खाएको छैन। हामीले कतिपय अवस्थामा नजानी नजानी नचाही नचाही पनि ढाँट्दै बोल्दै गर्नु परेको छ। फेरि मानिस पनि कस्तो भएको छ भने अहिले उसले उदाहरणको लागि पिटीमा 5.5 ल्यायो, विदेश प्रोसेस गरौँ कि नगरौँ भनेर त्यसले त कन्सल्टेन्सीमा गएर सोध्ने कुरा हो नि। तर हामीसँग आएर सोध्छ, मैले पिटीमा रिडिङमा यति ल्याएँ, राइटिङमा यति ल्याएँ, लिसनिङमा यति ल्याएँ, स्पिकिङमा यति ल्याएँ, प्रोसेस गरौँ कि नगरौँ भनेर सोध्छ। उत्तर नदिने, उसले सोध्न तयार छ, उत्तर दिउँ, अब कहाँबाट बोल्ने, कसरी बोल्ने, कति ढाँट्ने, कति कुरा मिलाउने, बडो दुःख लाग्छ हेर्नुहोस्। अनि एउटा मान्छेले लभ गर्छ, हाम्रो पात्रमा हेर्छ, टक्क गुण मिलाउँछ, यति गुण आयो भन्दै आउँछ, अनि मेरोमा आउँदाखेरि मैले त गुण मिलाएँ नि, तपाईँको त नाडी पर्छ भनेर पठाउँछ। उता हेर्छ आधुनिक सिद्धान्त, विभिन्न सिद्धान्तहरू प्रयोग गरेर गणना गरेर हेरेर आउँछ उसले मलाई भन्दा प्रविधिलाई विश्वास गर्छ, अनि मसँग आउँदा फेरि नाम अर्कै आउँछ, नाडी एउटै अर्कै आउँछ, गण अर्कै आउँछ, राशि एउटै अर्कै आउँछ। कति समस्या छ भन्नुहोस् त अहिले। नाम मोबाइलमा नाम निकाल्छ, एउटा नाम आउँछ, पण्डितजी निवारण गर्न जाँदा अर्को नाम आउँछ। अब हामीले यो सफ्टवेयरलाई, एपलाई, प्रविधिलाई विश्वास नगर्न पनि मिलेन। अब विश्वास गर्दा पनि हामीलाई एकदमै गाह्रो छ। र अहिलेको पुस्ता यस्तो छ कि मलाई भन्दा त्यो प्रविधिलाई विश्वास गर्छ। अनि तपाईँको टिकटकमा आउँछ, अब तीन राशिको भाग्य चम्किनेछ, हुनेछ, मालामाल बन्नेछ, करोडपति भनेर आउँछ। युट्युबमा आउँछ 6 राशिमा गर अब सर्यो एकदम चकाचक हुन्छ भनेर आउँछ। अनि मलाई हेराउन उनले सोध्छ, मेरो त अब राशिमा ग्रह सर्यो गरे मेरो त चकाचक हुने आयो, योग आयो गरे भन्छ। अब मैले के उत्तर दिने हेर्नु त, बडो पीडा छ, सुन्दा सामान्य कुरा हो, मान्छेले सोध्ने प्रश्न यही हो। आउँछ हामीले आएर चिना कति वर्षमा बनाउनुहुन्छ भन्छ, अब त्यसको उत्तर कहीँ पनि छैन। 5 वर्ष नभइकन बनाउनु हुन्न अरे भन्छ, अर्का 10 वर्ष नभइकन बनाउनु हुन्न अरे भन्छ। अब सोध्ने जायज प्रश्न नै यिनै हुन् कि हेर्नुहोस्। अनि चिना सँगै राख्न हुन्छ कि हुन्न भन्छ, हेर्नुहोस् है, चिना सँगै राख्यो भने ग्रह जुत्छ गरे चिना सँगै राख्न हुन्छ कि हुन्न भन्छ। आम मान्छेले सोध्ने कुरा भनेको साँच्चीकै यिनी कुरा हुन् कि हो। यी कुराका शास्त्रमा आधार नभइकन गुरुहरूले हामीलाई सिकाउने कुरा त भएन, तैपनि समय सापेक्ष हामीलाई के गरिदिनु पर्यो भने गुरुहरूले विभिन्न मार्गनिर्देशन दिनु पर्यो। यसको कुरा यो हो, यसको उत्तर यो हो, अथवा यो यसरी हामी सामूहिकमा बसेर विभिन्न हाम्रा यहाँ संस्थाहरू छन्, संस्थाहरूले कतिपय विषयमा सामूहिक निर्णय गर्न पर्ने अवस्था छ। अब नाडी परेको छ, जम्मा 11 गुण आउँछ, 7 गुण आउँछ, लभ गरेर 7 वर्ष भयो हामी अस्ट्रेलियामा सँगै बसेका छौँ। अब नाडी परेर छोड भनौँ भने अब सँगै बसेका छौँ 7 वर्ष भयो भन्छ, नछोड भनौँ भने नाडी परेको छ पण्डितले बिहा गर्न अब दिन कसरी? यस्ता समस्याहरू बहुत धेरै छन्, सुन्दा बडो अचम्म लाग्छ। अनि युट्युबमा अहिले तपाईँको खालि पितृदोष परेको भनेर आएको आइ गर्छ। अब त्यो पितृदोषको बारेमा ज्योतिषको किताबमा खोज्यो भने सामान्य चर्चा बाहेक कोही केही पनि भेटिन्न। तर हेराउन आउने मान्छेले सबैभन्दा बढी यसले सोध्ने मेरो कुण्डलीमा पितृदोष छ कि छैन भन्छ, विदेश योग छ कि छैन भन्छ। हो, यी कुराहरूलाई पनि समेटेर थप अझै अध्ययन अनुसन्धान गरेर हामी समय सापेक्ष अगाडि बढ्न सक्यौँ भने हाम्रो भविष्य छ बरु। नभए पछिल्लो समय मान्छे जीवन विज्ञानमा लाग्छ, ओम शान्तिमा लाग्छ, इस्कनमा लाग्छ, मनोक्रान्तिमा लाग्छ, उहाँहरूले ज्योतिषलाई विश्वास गर्नुहुन्न। यथार्थ हो कि होइन भन्नुहोस् त? उहाँहरूले तिनीहरूले छोडिसक्नु भयो। हामी धेरै कमजोर अवस्थामा छौँ। त्यस कारणले गर्दाखेरि हामीले अहिलेको समय सन्दर्भलाई पनि छुने गरी अब अहिले हामी बाटोमा फर्कँदै गर्दाखेरि हिजो आउँदै गर्दा के भन्नुभयो भने यो पात्रमा चाहिँ सूर्य सिद्धान्त र केतकी सिद्धान्तको विवाद के हो भन्नुभयो। ल म त सामान्य विद्यार्थी थिएँ, मैले अलिअलि बुझाएँ, तर यतिको कार्यक्रममा गुरुदेवहरूलाई मेरो आग्रह के हो भने प्रष्टसँग हामीलाई चाहिँ तपाईँहरूले सूर्य सिद्धान्त र केतकी सिद्धान्तको फरक यो हो, यस कारणले गर्दा यो प्रयोग गर्न पर्छ भनेर यो सिद्धान्त दर्शन एकै दिनमा सबै बुझाउन सकिन्न। तर बुझिने गरी जिस कुरा हामीलाई दुई चारवटा कुरा भनिदिनु भयो भने हामी फर्कँदै गर्दा बाटोमा चाहिँ पात्रको विवाद के हो नि भन्दाखेरि यस्तो हो, यसो यसो कारणले गर्दा यो सिद्धान्त लागू गर्न पर्ने हो नि भनेर भन्न सक्छौँ। अब हामी अल्पत्र छौँ, के भन्ने के भन्ने भएको छ हेर्नुहोस् है। हो, यस्ता यस्ता कुराहरूले हामीलाई साँच्चीकै ठुलो चुनौती थपेको छ गुरु, ठुलो समस्या थपेको छ। त्यसैले व्यापक अध्ययन गर्नु पर्यो। अनि मैले जस्तै मसँग हेराउन आएका डक्टरको कुण्डली छुट्याउने, अर्को कुनै ज्योतिषले इन्जिनियरको कुण्डली छुट्याउने, अर्कोले चाहिँ पण्डितको कुण्डली छुट्याउने, यसरी सङ्कलन गरेर बेला बेलामा हामीले पुस्तक प्रकाशन गर्ने, अध्ययन अनुसन्धान गर्ने गरौँ। यति गऱ्यो भने पक्कै पनि धेरै धेरै सुधार हुन्छ। अब मान्छेले अहिले पेपर म्यारेज गर्न हुन्छ कि नहुँदा सोध्न आउँछ, डिभोर्सको केस सबैभन्दा बढी छ अहिले, चेक बाउन्सको केस सबैभन्दा बढी छ, पैसा फस्ने केस सबैभन्दा बढी छ। यी सबै कुरा ज्योतिषले समेट्न सक्ने होइन, तैपनि ती कुरा पनि हामीलाई सोध्न आउने हुँदा तीसँग छोइन सक्ने केही आधार तथ्य छन् भने पनि त्यसको बारेमा हामीले बेला बेलामा अध्ययन अनुसन्धान गरौँ। र मेरो एउटा हार्दिकतापूर्वक अनुरोध के छ भने म एउटा विश्व ज्योतिष महासङ्घ लुम्बिनी प्रदेशको सभापति भएको नाताले अघि आदरणीय लक्ष्मण पन्थीले पनि भन्नुभयो, यहाँहरूले यदि राम्रोसँग हामीलाई प्रशिक्षणको ज्यादै आवश्यक छ, सङ्गठन त बनाएको छौँ, विभिन्न कार्यक्रम गरेका छौँ, साह्रै खुसीको कुरा हो। पहिलो प्रशिक्षणको कार्यक्रम चाहिँ हामी लुम्बिनी प्रदेशले आयोजना गर्न तयार छौँ, जति पैसा लागे पनि हामीसँग बजेट छ। यहाँहरूले चाहिँ हामीले यो शीर्षकमा प्रशिक्षण दिनु भनेर केही अगाडि पत्र पठाउँछौँ। पञ्चाङ्ग निर्णायक समिति र यहाँ भएका जति पनि ज्योतिषीय संस्थाहरू हुनुहुन्छ समन्वय गरेर प्रदेश प्रदेशमा विभिन्न सहर सहरमा ज्योतिषको प्रशिक्षण र विभिन्न विषयमा प्रशिक्षण नचलाइकन अब हाम्रो संस्था बलियो हुने अवस्था छैन। यति गरिदिनु हुन आग्रह गर्दै मेरा मन्तव्य यहीँ राख्छु। हरिओम तत्सत।
धन्यवाद। विश्व ज्योतिष महासङ्घ लुम्बिनी प्रदेशका सभापति आदरणीय गुरु जनार्दन न्यौपानेज्यूलाई।